गत वर्ष सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 मा रहेको जलफन कटेज क्षेत्रमा बाढीले ठूलो क्षति पुर्यायो। त्यसको मुख्य कारण रहेको थियो सडक खन्दा निकालिएको माटो खोलामा फाल्दा खोला छेकियो र बाढी आउँदा उक्त खोला बस्तीतर्फ पसेर क्षति गर्यो र अहिले सो ठाउँमा राज्यको करिब 1 करोडको लगानी लागेर जाली लगाइएको छ। 50 लाखमा ठेक्का भएको थियो र घटी घटाउमा जाँदा करिब 1 करोडको लगानी लागेको छ र सो क्षेत्र बचाइएको छ। खास गरी सडक विभागले लगाएको ठेक्कामा ठेकदारको लापरवाहीका कारण राज्यको त्यहाँ करोडौँ खर्च भएको छ र अहिले पुनः फेरि सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 कै सीतापुर बजारदेखि थोरै परतिर केही व्यक्तिहरूलाई आर्थिक प्रभावमा पारी ठेकदारहरूले खोला क्षेत्रमै अझ त्योभन्दा ठूलो मात्रामा माटोहरू फालिरहेका छन् र जसले गर्दा शीतखोलाको आसपासमा रहेका खोलासँग सटिएका खेतहरूलाई जोखिम हुन सक्ने सम्भावना छ। त्यसलाई मध्यनजर गर्दै नगरपालिका लगायत सम्बन्धित निकायहरूले ध्यान दिन जरुरी छ। ठूलो क्षति हुनबाट बचाउनका लागि समयमै केही प्रयास गरेर ठूलो क्षति हुनबाट कम गरौँ। यस वर्ष स्वतः मनसुन पनि बढी हुने भएकोले सम्पूर्ण सम्बन्धित निकायहरूको यसतर्फ ध्यान जाओस् भन्न चाहन्छौँ।